विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। राजनीतिक दलहरूको पछिल्ला सत्तामुखी गतिविधि हेर्दा एक वर्षमै संविधानको मस्यौदा आउने सम्भावना निकै कम छ। यसबाट के पुष्टि हुन्छ भने राजनीतिक दलहरू जतिखेर हन्डर र ठक्कर खाए पनि चेत्दैनन्। त्यसैले त नेपालको राजनीतिमा युवा आकर्षण हराउँदै गएको छ र अझै नेपाली राजनीतिको दुर्दिन सकिएको छैन भन्दा हुन्छ। बाँकी यो रिपोर्टबाट। फेरि निर्दलीय सरकार नफर्कियोस्, अब चेत्नुपर्छ दलहरूले।
दलहरू असफल र दुर्नाम हुँदै गर्दा यसअघिको रेग्मी सरकार करिब 11 महिना लामो कार्यकालमा अपेक्षा गरे भन्दा सफल भएको परिणामले देखाएको छ। यति बेला राजनीतिक दलहरू थप होसियारी हुनुको विकल्प छैन।
राजनीतिक पार्टीहरू राजनीतिक अधिकारको लागि लड्ने प्रश्नमा त खरो नै उत्रिए, तर राजनीतिक अधिकारहरूलाई, राजनीतिक उपलब्धिहरूलाई आर्थिक सामाजिक जीवनमा ट्रान्सलेट गर्ने, आर्थिक सामाजिक जीवनमा अनुवाद गर्ने र रूपान्तरण गर्ने प्रश्नमा त्यति खरो उत्रिन सकिराखेका छैनन्। राजनीतिक पार्टीहरूको त्यहाँ सीमा प्रकट भइराखेको छ। अधिकारको निम्ति जस जनतालाई जागरुक बनाउने सवालमा पनि सफल नै देखिए राजनीतिक पार्टीहरू, तर त्यसको व्यवस्थापन गर्ने प्रश्नमा राजनीतिक पार्टीहरूको कहीँ सीमा प्रकट भइराखेको छ। यसो भनिरहँदा सकारात्मक पक्षहरू र भए गरेका उपलब्धिहरूप्रति हामी धारे हात पनि लगाउनु हुँदैन, त्यसप्रति नजरअन्दाज पनि गर्नु हुँदैन। ती उपलब्धिहरूप्रति गौरव गर्दै, उपलब्धिहरूको प्रति कदरको निम्ति भूमिकाहरूको कदर गर्दै बाँकी गर्नुपर्ने कामहरूको निम्ति सबैलाई उत्प्रेरित गर्नु, सबैलाई झकझक्याउनु, सबैलाई सतर्क गराउनु अहिलेको आवश्यकता हो भन्ने म ठान्छु। यस दृष्टिले राजनीतिक पार्टीहरूले सबै बर्बादै मात्र गरे भन्ने कुरासँग पनि म सहमत छैन, तर राजनीतिक पार्टीहरूले अझ सोच्नुपर्ने, गर्नुपर्ने, सुध्रिनुपर्ने आवश्यकता छ।
सुध्रिनु आवश्यक छ कि छैन?
अहिलेको संविधान सभाबाट हामीले संविधान बनाउने कुरालाई बढी प्राथमिकता रूपमा दिनुपर्छ भन्ने लागेर मलाई लाग्छ हाम्रो पार्टीको पार्टी सभापति संसदीय दलको नेता सुशील कोइरालाले हामीलाई गृह मन्त्रालय नै चाहिन्छ अथवा सुशासनका निमित्त प्रधानमन्त्रीले गृह मन्त्रालय एउटा प्रधानमन्त्रीको चाहिँ नजिक रहेको पार्टीबाट रहोस् भन्ने राख्नु भएको थियो। तथापि अहिले चाहिँ प्रधानमन्त्रीज्यूले ठिकै छ, अब एउटा सत्ता समीकरणका रूपमा अब एमाले पार्टीले गृह मन्त्रालय नलिकन सत्तामा नजाने खालको जुन एउटा अडान लियो, त्यसैले गर्दा नेपाली काङ्ग्रेसका नेता अथवा प्रधानमन्त्री आदरणीय नेता सुशील कोइरालाले सहजतापूर्वक अहिले चाहिँ तपाईँको चाहिँ नेकपा एमालेलाई गृह मन्त्रालयसहित सत्तामा आउनको लागि जुन आग्रह गर्नुभएको छ र आजदेखि नयाँ ढङ्गबाट सत्ता समीकरणको जुन प्रक्रिया अगाडि बढ्दैछ, यसले चाहिँ मलाई के लाग्छ भने संविधान बनाउने कुरालाई झन् यसले बल पुर्याउँछ भन्ने मलाई लाग्छ।
दलहरूको आन्तरिक र अन्तर्पार्टी विवादले गर्दा रेग्मी सरकारलाई दिएको जिम्मेवारी पूरा गरेको अर्थमा यो प्रयोगलाई सफल मान्न सकिएला, तर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका गरी राज्यका तीनवटै अङ्गका प्रमुखहरूको अधिकार एकै व्यक्तिमा केन्द्रित गर्ने उक्त कदम निकै जोखिमपूर्ण र लोकतान्त्रिक मूल्य मान्यता विपरीत थियो।
राजनीतिमा जब एउटा मूल्य, मान्यता, वरीयता, विज्ञता, विशेषज्ञतालाई आधार मानिँदैन भने यो खालको स्थिति उत्पन्न हुन्छ, जुन स्थितिको हामी नेपाली भुक्तभोगी छौँ र त्यही स्थितिले गर्दाखेरि आज हाम्रो देश यस्तो भएको छ। यहाँ कसैले कसैलाई मान्दैन, योग्यता वरिष्ठता भन्ने कुरा छँदै छैन, राइट म्यान राइट प्लेस भन्ने यहाँ छँदै छैन। जङ्गलको गुरिलालाई उठाएर ल्याएर अर्थमन्त्री बनाइदिने, 8 क्लास पढेको स्वाँठलाई लगेर परराष्ट्र मन्त्री बनाइदिने, 1 करोड रुपियाँ राजदूतको पद बिक्री गरिदिने, अरू सबै पदहरू नेपालमा सबै अधिकांश पदहरू बिक्री बट्टामा जान्छन् नेपालमा। राजनीतिकमा जब एउटा थिति, विषय विज्ञता र विशेषज्ञता जब चाहिँ परिपालन गरिँदैन तब यस्तो स्थिति उत्पन्न। नेपालमा त जनताले नपठाएकालाई नै त बढी बनाउने प्रचलन छ नि। देख्नु भएन, माधव नेपाल दुई ठाउँमा जनताले नपठाएका थिए, प्रधानमन्त्री भए। त्यसपछि पनि कैयौँ मानिसहरू त्यस्तै भयो। मलाई लाग्छ अहिले पनि कैयौँ मानिसहरूको म नाम सुन्दैछु जो या त निर्वाचनमा हारेका थिए, होइन भने उनीहरूलाई उम्मेदवारी दिएको थिएन अथवा यस्तै केही। अब नेपालमा त मुख्य यही नै अभ्यासमा छ नि त।
यस्तो प्रयोग लोकतन्त्रका लागि सदैव खतरा सूचक हुन्छ। राजनीतिक शक्तिहरू असफल भएको हिसाबले गैर लोकतान्त्रिक सरकार बनेपछि दलहरू असफल भएको सन्देश गएको थियो।
यति हुँदा पनि दलीय चरित्रमा सुधार आउन नसकेको हो कि जस्तो देखिएको छ।
एउटा कुरा के हो भने संविधान सभाको निर्वाचन सम्पन्न भएको 3 महिना पुग्यो र पनि संविधान सभाको पहिलो बैठक माघ 7 गतेबाट प्रारम्भ भएको हो। र अहिले पनि हामी, जस्तो म अहिले नियमावली समितिको सदस्य पनि हो, अहिले हामी नियमावलीको बारेमा छलफल गरिरहेका छौँ। 10 दिन हिजो मात्रै बित्यो, आज 11औँ दिन सुरु भएको छ र हामीले यो नियमावली छिटोभन्दा छिटो जारी गरेर संविधान सभाको खाका 6 महिनाभित्र ल्याउनु प्रतिबद्धता हो। सकेसम्म हामी 6 महिनाभित्र नै एउटा संविधान खाका लिएर जनताको बिचमा जाने एउटा प्रतिबद्धता। आज।
दलहरू सदैव सत्ताका भोका जस्तो देखिने र जनअपेक्षा अनुरूप काम नगर्ने गतिविधि बढ्दै जाँदा जनतामा नकारात्मक सन्देश गएको हो।
राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणको माध्यम हो। आफ्ना चट्टाबट्टा भाइ भतिजालाई मन्त्री पद बनाउने र सात पुस्ते जोड्ने राजनीति यो होइन। जसरी पनि सत्तामा जाने र गएपछि टिक्ने राजनीति यो होइन। दुर्भाग्य राजनीति भनेको यही हो भन्ने हामीले मान्यतालाई र एउटा प्रचलनको रूप दियौँ। यसलाई हामीले नियन्त्रण गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरणको विषय राजनीति हो भन्ने पहिला त्यो आत्मसात गर्नुपर्छ। त्यो गरिसकेपछि सबभन्दा पहिला को रूपान्तरित हुनुपर्छ भन्दा नेतृत्व आफै रूपान्तरित हुनुपर्छ। राजनीति भनेको एउटा आदर्श हो, निष्ठा हो, योगदान गरेर जाने हो। जीवनमा जुन प्रकृतिले तपाईँलाई ईश्वर भन्न सक्नुहुन्छ, यो जीवन हामीलाई दियो, जुन मातापिताले हामीलाई यो मौका दिए, हामीले यो मौकालाई चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लागि प्रयोग गर्नुपर्छ। मेरो चेतना, मेरो ज्ञान, मेरो योग्यता।
सरकार चलाउने जिम्मेवारी राजनीतिक दलहरूकै हो, जसमा सफल हुने या नहुने भन्ने कुरा उनीहरूकै कार्य सम्पादनमा निर्भर रहन्छ। अहिलेको सन्दर्भमा दलहरूलाई जनताले दिएको जिम्मेवारी भनेको यथाशीघ्र नयाँ संविधानको निर्माण हो। दलहरूले आफ्नो अर्जुन दृष्टि यसैमा केन्द्रित गर्नुपर्छ। अब पूर्व प्रतिबद्धता अनुरूप एक वर्षभित्रमा नयाँ संविधान लेख्ने र जारी गर्ने दायित्व राजनीतिक दलहरूको हो। त्यसो गर्न सकेको खण्डमा मात्र दलका शीर्ष नेताहरूले आफ्नो क्षमता, दक्षता र औचित्य सिद्ध गर्न सक्छन्, नत्र पुनः सङ्कट आउँदा गैरदलीय सरकारको विकल्प ताक्ने रोग बल्झन पनि सक्छ। त्यो भावना भनेको केवल लोकतान्त्रिक मूल्य मान्यता विपरीत सोचाइ मात्र हो। दलहरू असफल हुँदा उनीहरू मात्रै असफल हुँदैनन् कि लोकतन्त्र नै असफल सिद्ध हुन्छ। यो हेक्का नराखे दलहरूको भविष्य रहँदैन, किनकि लोकतन्त्रमा मात्र दलीय व्यवस्था अट्न सक्छ।
यो थियो अलगधार युनिटले तयार पारेको रिपोर्ट। एकपछि अर्को गर्दै राजनीति फोहोरी खेलमा परिणत हुँदै गएको छ। त्यसमा इमान र नैतिक मानिस अटाउँदैनन् भन्ने आम बुझाइ बढ्दै जान थालेपछि युवा र बुद्धिजीवी जमातको आकर्षण कम हुनु स्वाभाविक पनि हो। नेपाली राजनीतिमा पछिल्लो पुस्ताको आकर्षण बढाउन युवा पुस्ताको सहभागिता बढाउनु पर्दछ। हरेक पार्टीमा बुढा पुस्ताको हाबी रहँदै गर्दा शिक्षित र युवा पुस्ता राजनीतिज्ञ जन्मन सकिरहेका छैनन्। तर पनि दलहरू आफ्नो गल्ती स्वीकार गर्नुको सट्टो आफै ठिक भन्ने हठ कायमै राख्छन्। त्यसैले त दलीय असक्षमताको फलस्वरूप रेग्मी सरकार जन्मिएको तितो सत्य अझै ताजै छ। तैपनि दलको नेतृत्व गर्ने आफ्नो आचरण सुधार्नुको साटो पुरानै मनोरोगबाट ग्रसित देखिन्छन्। लोकतन्त्रमा मात्र दलीय व्यवस्था फस्टाउँछ भन्ने पाठ नेतृत्वले नसिकेसम्म लोकतन्त्र कदापि फस्टाउँदैन। आजसम्मको दलीय सोच केवल लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन विपरीत छ। यस्तो अव्यवस्था कायम रहेसम्म नेपाल र नेपालीको दुर्दिन सकिँदैन। हरेक आइतबार, मङ्गलबार, बिहिबार बेलुका 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 10:30 बजे यो कार्यक्रम अलगधार इमेज च्यानल मार्फत प्रसारण हुन्छ। त्यस्तै इमेज न्युज एफएम 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यस्तै imagechannels.com मा लगन गरेर तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ भने अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 मा डायल गर्न सक्नुहुनेछ। 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannels.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।